नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यो जापानिज भाषाको लागि भनेर हामीले भोकाबुलरीहरू चाहिँ प्रस्तुत गर्ने एउटा भिडियो बनाउन थालेका छौँ। हामीले पहिलो भिडियो अलरेडी प्रस्तुत गरिसकेका छौँ भने अब यो दोस्रो भिडियो चाहिँ सुरु गर्न गइरहेका छौँ। र आउनुहोस् भिडियो सुरु गरौँ। कोन्निचिवा भनेको नमस्ते, कोन्निचिवा भनेको नमस्ते यो दिउँसोको समयमा भन्दाखेरि। अनि ओहायो गोजाइमास भन्यो भने गुड मर्निङ हुन्छ। गुड मर्निङ भन्नु पर्यो भने ओहायो गोजाइमास भन्ने शुभ प्रभात, ओहायो गोजाइमास शुभ प्रभात भन्ने हुन्छ। त्यसपछि कोनबानवा भनेको शुभ साँझ अथवा गुड इभिनिङ भन्नु पर्यो भने कोनबानवा भन्न सकिन्छ। सायोनारा भनेको बाई बाई भन्नुपर्दा हामीले सायोनारा भन्छौँ। छुट्टिँदा, बिदा हुँदा, बिदाई हुँदाखेरि हामी सायोनारा भनेर छुट्टिन्छौँ। त्यसपछि हाई भने हो, केही कुरालाई सहमति जनाउनु पर्दा हाई हो भन्न सकिन्छ भने इए होइन, इए भन्नु पर्यो भने होइन भनेर हामीले असहमति जनाउन सकिन्छ। त्यसपछि आरिगातो भनेको चाहिँ एउटा हामीले चाहिँ फर्मल के अरे इन्फर्मल तरिकाले चाहिँ हामीले अथवा हामीले धन्यवाद भन्नुपर्दाखेरि चाहिँ आरिगातो भनिन्छ भने, अनि केही कुरा हामीले फर्मल तरिकाले कसैलाई धन्यवाद भनेर हामीले भन्नु पर्यो भने चाहिँ आरिगातो गोजाइमास भनिन्छ। अनि सुमिमासेन भनेको चाहिँ माफ गर्नुहोस् भन्नुपर्दा भने सुमिमासेन भन्न सकिन्छ। अनि कसैलाई एक्सक्युज मी अथवा भनेर हामी बोलाउँछौँ नि, सुन्नुहोस् त भनेर हामी बोलाउने केसमा चाहिँ हामीले ध्यान आकर्षण, आफूप्रति ध्यान आकर्षण गराउनको लागि हामीले भन्दाखेरि सुमिमासेन भनेर हामीले केही भन्नु पर्यो भने भन्न सकिन्छ। हाजिमे मासिते भनेको कसैसँग पहिलोपटक भेट हुँदाखेरि नाइस टु मिट you भनेर तपाईँलाई भेटेर खुसी लाग्यो भन्नु पर्दाखेरि हामीले हाजिमे मासिते भनेर हामीले सुरु गर्छौँ। त्यसपछि हाजिमे मासिते भन्दाखेरि चाहिँ अर्को पनि कस्तो हुन्छ भने हामीले केही कुरा सुरु गर्नुभन्दा पहिला चाहिँ हाजिमे मासिते भनेर हामीले त्यो भनेर अनि बाँकी कुराहरू भन्न सुरु गर्छौँ। वातासी भनेको म, नामाए भनेको नाम, गेन्की भनेको स्वास्थ्य अथवा सन्चै छु भन्ने केसमा चाहिँ हामीले गेन्की भनेर शब्द प्रयोग गर्छौँ। जस्तै हाई गेन्की देश भनेर हामीले हो सन्चै छु भन्नुपर्दा हाई गेन्की देश भनिन्छ। अनि ई केन्की, ई तेन्की देश ने भने ई भनेको राम्रो, तेन्की भनेको मौसम छ यहाँ है त। ई भनेको राम्रो, तेन्की भनेको मौसम, अनि त्यसपछि देश भनेको हो, राम्रो मौसम छ भनेर हामीले चाहिँ एक्सप्रेस गर्नुपर्दा अथवा राम्रो मौसम छ नि भन्दाखेरि कसैसँग हामीले राम्रो मौसम छ नि है भन्ने केसमा चाहिँ हामीले यी तेन्की देश ने भनेर भन्छौँ नि, भन्छौँ। त्यसपछि हामीले अब दोको भनेको चाहिँ कहाँ, नानी भनेको के, दारे भनेको को, जिखान भनेको समय, त्यसपछि क्यौ भनेको आज, आसिता भनेको भोलि, खाइसा भनेको कम्पनी, यो खाइसा भनेको चाहिँ कम्पनी हो। त्यसपछि दौर्यौ भनेको सहकर्मी, कलिग, काम गर्ने, सँगै काम गर्नेहरूलाई चाहिँ हामी दौर्यौ भन्छौँ। त्यसपछि ज्यौसी भनेको बोस, माथिल्लो तहको बोसलाई हामी ज्यौसी भन्छौँ। बुका भनेको अधीनस्थ कर्मचारीहरू, सबर्डिनेट्सलाई हामी बुका भन्छौँ। बोसभन्दा मुनिकालाई सबर्डिनेट भन्न सकिन्छ, त्यो भनेको बोस बुका भयो। खाइगी भनेको बैठक, खाइगी भनेको बैठक, मिटिङलाई चाहिँ हामी खाइगी भन्छौँ। सिर्यौ भनेको कागजात, डकुमेन्ट्सहरू सिर्यौ भयो। देनुवा भनेको फोन, देनुवा भनेको फोन। मिरु भनेको मेल, यो काताकानामा छ। मिरु भनेको इमेल, मेल भन्नुपर्दा हामी मिरु भन्छौँ। बुमोन भनेको विभाग, डिपार्टमेन्टलाई हामी बुमोन भन्छौँ। ज्यौसिनी हौककु भनेको बोसलाई चाहिँ रिपोर्ट गर्नु भन्ने अर्थ हुन्छ। त्यसपछि केयाकु भनेको चाहिँ यो सम्झौता, कन्ट्र्याक्टलाई चाहिँ हामी केयाकु भन्छौँ। अनि मोकुहेउ भनेको लक्ष्य है त। मोकुहेउ भनेको चाहिँ लक्ष्य। यो चाहिँ कार्यालयमा चाहिँ कार्यालयको एउटा हुन्छ नि त, निश्चित गोल हुन्छ नि, त्यसैलाई हामी मोकुहेउ भन्छौँ। अनि त्यसपछि सेको भनेको सफलता, सफल भन्ने हुन्छ। सेको भनेको चाहिँ योजना पुरा हुँदाखेरिको अवस्था चाहिँ के हो त, सफलता, सफल भन्नुपर्दा सेको हो। अनि सिमेकिरी भनेको अन्तिम मिति, सिमेकिरी भनेको अन्तिम मिति, डेडलाइन भन्नुपर्दा सिमेकिरी। अनि इसोगासी भनेको व्यस्त, बिजी भएको केसमा चाहिँ हामी इसोगासी भन्छौँ। अनि क्युके भनेको चाहिँ ब्रेक, यो के अरे कस्तो भने ब्रेक टाइमलाई अथवा ब्रेक छ भन्ने केसमा चाहिँ हामीले क्युकेही भन्छौँ नि। क्युकेही भनेको ब्रेक हुँदा अथवा ब्रेक समयलाई चाहिँ हामी क्युकेही भन्छौँ। हिरुयासुमी भनेको चाहिँ दिउँसोको खाना के अरे दिउँसोको मध्याह्नको खाना खाने ब्रेकलाई चाहिँ हामी के भन्छौँ? हिरुयासुमी भन्छौँ। त्यसपछि जाङ्ग्यो भनेको ओभर टाइम है, जाङ्ग्यो भनेको ओभर टाइम, थप काम को समयलाई हामी के अरे थप काम गर्छौँ नि त्यसलाई हामी जाङ्ग्यो भन्छौँ। हाताराकु भनेको चाहिँ काम गर्नु भन्ने हुन्छ, हाताराकु भनेको काम गर्नु भन्ने हुन्छ। अनि यामेरु भनेको चाहिँ छोड्नु, काम छोड्नु, जागिर छोड्नु भन्ने केसमा चाहिँ हामी यामेरु भन्छौँ। तोइरे भनेको शौचालय, यो चाहिँ काताकानामा छ, टोयलेटलाई तोइरे भनेको हो कि। अनि त्यसपछि एकी भनेको स्टेसन, एकी भनेको स्टेसन। कोन्बिनी भनेको खुद्रा पसल, कोन्बिनी भनेको खुद्रा पसल। मिजु भनेको पानी, मिजु भनेको पानी। मेन्यु भनेको मेनु, खानाको मेनु, यो चाहिँ काताकानामा छ। अनि इरिगुची भनेको प्रवेशद्वार, इरिगुची भन्दाखेरि प्रवेशद्वार, यो चाहिँ छिर्ने गेटलाई चाहिँ हामी इरिगुची भन्छौँ। अनि त्यसपछि देगुची भनेको निस्कने गेट, निकासद्वार भने निस्कने गेटलाई हामी देगुची भन्छौँ। रेउकिन भनेको शुल्क, फी, सामान वा सेवा बापतको शुल्क भन्दाखेरि रेउकिन भन्छौँ। त्यसपछि च्युसाज्यो भनेको चाहिँ पार्किङ स्थल भने च्युसाज्यो भनेको पार्किङ स्थल भन्छ। मिची भनेको बाटो, मिची भनेको बाटो। बेउइन भनेको अस्पताल, बेउइन भनेको अस्पताल। सुपा भनेको काताकानामा छ सुपर मार्केट। मिसे भनेको पसल। देन्स्या भनेको ट्रेन। बासु भनेको बस, काताकानामै छ। ताबेमनो भनेको खानेकुरा। नोमीमनो भनेको पिउने कुरा। यो मोनो भन्दाखेरि चाहिँ कुरा भन्ने भएको है। नोमीमास धाबेमास भन्दाखेरि खानु, अनि त्यसपछि पिउनु भन्ने हुन्थ्यो भने अब नोमीमोनो ताबेमोनो भन्दा खानेकुरा पिउने कुरा भन्ने अर्थ लाग्छ। साइफु भनेको पर्स, साइफु भनेको पर्स। फुकु भनेको लुगा। कुचु भनेको जुत्ता। हस् त, धन्यवाद तपाईँहरूलाई हामीले 60वटा चाहिँ भोकाबुलरीहरू प्रस्तुत गऱ्यौँ। अब हामी नेक्स्ट लेसनमा अन्य भोकाबुलरीहरू प्रस्तुत गर्नेछौँ। सायोनारा।